नमस्कार, आज म एउटा छोटो कथा भन्न चाहन्छु, कृपया अन्तिमसम्म सुन्नुहोला है। एउटा गाउँमा एकजना दुष्ट मान्छे बस्थ्यो। उसले गाउँलेहरूलाई सदा दुःख दिन्थ्यो। उसको कारण गाउँलेहरू चैनसँग बस्न पनि पाएका थिएनन्। आखिर मान्छेको शरीर न हो। एक दिन ऊ सिकिस्त बिरामी पर्यो। ऊ हिन्डुल गर्न नसक्ने अवस्थामा भयो। त्यसपछि उसले सम्पूर्ण गाउँलेहरूलाई डाक्यो आफ्नो घरमा र उसले बिन्ती बिसायो, मैले तपाईँहरूलाई बाँचुन्जेल धेरै दुःख दिएँ, धेरै कष्ट दिएँ, तपाईँहरूले मलाई अवश्य पनि माफ गर्नुहुन्न होला। अब म मर्न लागेँ। यदि म मरेपछि तपाईँहरूले मलाई मेरो मुखमा बाँसको किला ठोक्नुभयो भने तपाईँहरूले मलाई माफ गर्नुभयो भन्ने ठान्नेछु। यति मेरो अन्तिम इच्छा, म मरेपछि मेरो मुखमा बाँसको किला गाडिदिनु होला। त्यसपछि मान्छे बिस्तारै